यति बेला चाहिँ हामी दर्शकहरू यो जुन कर्णाली कालिकोट सुधार युवा क्लबद्वारा आयोजित यो 5 साइज फुटसल प्रतियोगिता सम्पन्न भइसकेको छ र यसै गरी जुन हाम्रो चाहिँ आयोजकका अध्यक्षजी हुनुहुन्छ अपिल शाहीजी, स्वागत सँगसँगै बधाई पनि छ।
धन्यवाद, धन्यवाद। हाम्रो नमस्ते युट्युब च्यानललाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि हाम्रो यो रात दिन नभनेर जो कि खाना नखाएर हाम्रो यो टिमलाई जसरी तपाईँले लाइभ देखाएर हाम्रो यो गेमहरू सम्पन्न हुँदासम्म हजुरले साथ दिनुभयो, म त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण हाम्रो यो कर्णाली प्रदेश र सुदुरपश्चिम प्रदेशका 36वटा टिमलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि हामीले एउटा यो च्यालेन्जका बावजुद पनि हामीले यो गेम फाइनलमा आएर सम्पन्न गर्न सक्यौँ। त्यसको लागि म धेरै धेरै हाम्रो आयोजक टिमहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यसै गरेर हाम्रो यो सहयोगी दाताहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि युवाको हौसला बढाएर जुन आज यो टुर्नामेन्टलाई सक्सेस गराइदिनु भयो, सफल पारिदिनु भयो, म त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र आज हामीले देखिरहेका थियौँ जुन आज यो आयोजना सम्पन्न गर्नको लागि तपाईँ अध्यक्षजी एउटा युथ हुनुहुन्छ, एउटा युवा हुनुहुन्छ होइन, आफै पनि एउटा खरोपन देखाइराख्नु भएको थियो होइन, त्यो कसरी हुन्छ यसलाई सक्नुपर्छ, सम्पन्न गर्नुपर्छ भन्ने एउटा गरिराख्नु भएको थियो, हामी पनि देखिरहेका थियौँ। के कुरा भन्न चाहन्छु सर, आजको प्रतियोगिता सम्पन्न भइसकेको छ?
हाम्रो आजको चाहिँ अलिकति विवाद नै गेम भएको थियो, किन भनेपछि हाम्रो क्वार्टर फाइनलको गेमहरूमा चाहिँ एकदम विवाद आइसकेको छ, हामीलाई एकदमै रिस्क गेमहरू भयो। त्यसको बावजुद पनि हामीले हाम्रो आयोजक टिमलाई, त्यसपछि हाम्रो प्रशासन टिमलाई, हाम्रो सुरक्षाकर्मीलाई, हाम्रो मेडिकल टिमलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि हाम्रो कुनै पनि झै झगडा नभएर हुन चाहिँ धेरै प्रयास भयो। त्यसका बावजुद पनि हामीले त्यो दुइटै टिमलाई कम्प्रोमाइज गरेर हामीले जुन अहिले फाइनल टिमलाई चाहिँ कर्णाली वरियर्स र हाम्रो आरजेएलसी दुई फाइनल पुगेर आरजेएलसीले 2-3-0 को अग्रता लिँदै हाम्रो आरजेएलसीले टुर्नामेन्ट जित्न सफल भएको छ। त्यसै गरी रनर अपमा चाहिँ हाम्रो कर्णाली वरियर्स छ। त्यो दुइटै टिमलाई म आउने दिनहरूमा पनि शुभकामना दिन चाहन्छु।
सर, यो जुन आयोजना गर्न कतिको कठिनाइ चुनौती हुँदो रहेछ सर?
एकदमै एकदमै सर, यो एकदमै चुनौती, एकदमै सुनौती। अब अलिकति कतिखेर चाहिँ आयोजक टिमले भनेको मान्दैन, त्यतिखेर चाहिँ एकदमै रिस उठ्ने। म एकदमै यस्तो के रिस उठ्यो भन्दाखेरि होइन सर, एकदमै प्रेसर, म अलिकति प्रेसरको पनि मान्छे हो होइन, त्यही कारण चाहिँ अलिकति प्रेसर थियो। म त्यसको लागि चाहिँ आफूसँग चाहिँ भएको मैले गल्ती गरेको गल्ती कमजोरीलाई चाहिँ म सबैले मलाई माफ गरिदिनु हुनेछ भन्ने आशाका साथ म सम्पूर्ण खेलाडीहरूलाई फेरि पनि तपाईँहरूको खेल जीवनलाई उच्च रहोस् भनेर म सबै खेल जीवनलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी उहाँहरूलाई शुभकामना दिन चाहन्छु। र हाम्रो यो खेल सम्पन्न गर्नलाई हाम्रो जुन रेफ्रीहरू हुनुहुन्छ उहाँले पनि दिन रात भोक तिर्खा नभनेर उहाँहरूले पनि गेम सम्पन्नको लागि धेरै नै कठिनाइ र धेरै नै हाम्रो रिस्क र बावजुद अहिले हाम्रो गेमहरू सक्सेस गराइसक्नु भएको छ। त्यसको गरी हाम्रो दुइटै रेफ्रीलाई धीरेन बोम, त्यसो भएर हाम्रो भुराज खड्का दुइटै रेफ्रीलाई चाहिँ म त्यसलाई उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ आउने दिनहरूमा उहाँहरूले मलाई साथ दिनुहुनेछ भन्ने आशाका साथ हाम्रो यो प्रमुख स्पोन्सर हाम्रो उपेन्द्र शाही, त्यसै गरेर हाम्रो विशेष हाम्रो सेकेन्ड पुरस्कार चाहिँ स्पोन्सर चाहिँ हाम्रो राज शाही, त्यसै गरेर हाम्रो थर्ड स्पोन्सर चाहिँ हाम्रो कप मेडल प्रमाणपत्र जुन हाम्रो 31,000 परेको छ, त्यसको लागि चाहिँ हाम्रो कालीकोट जिल्ला राजकोट नगरपालिका वडा नम्बर 5 मा जन्मिएका हाम्रा मेघराज शाही एउटा युवाका ढुकढुकी जुन हाम्रो अहिले हाम्रो यो रनवे कन्सल्टेन्सीको चाहिँ अहिले म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने चाहिँ हाम्रो युवाको हौसलाका साथ आज हामीलाई यो सक्सेस गर्नलाई उहाँको पनि धेरै ठुलो हात छ र उहाँले नै हामीलाई एउटा आँट दिनुभएको थियो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी सहयोगी दाताहरू अरू धेरै हुनुहुन्छ, उहाँहरूलाई मैले एकमुष्ट सम्पूर्णलाई धन्यवाद दिन चाहेँ। त्यसको लागि चाहिँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण खेलाडीहरूलाई आउने टुर्नामेन्टमा तपाईँहरूले मलाई साथ दिनुहुन्छ भन्ने आशाका साथ यति भन्न चाहेँ।
नमस्ते सुर्खेत हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि हैन, म चाहिँ यो जुन यो कर्णाली कालीकोट युवा क्लबले जुन आयोजना गरेको छ, यो कर्णाली प्रदेश र सुदूरपश्चिमको दुईटा प्रदेशको चाहिँ जुन यो फुटसल आयोजना भएको छ, यसको लागि प्रत्यक्ष प्रशासन गरेर साथ दिनुभएकोमा नमस्ते सुर्खेतलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सर, आज यो रनवे इन्टरनेसनल एकाडेमी एजुकेसनले पनि आज केही एउटा यो खेलाडीहरूको लागि केही एउटा सहयोग तपाईँहरूले सहयोग गर्नुभएको थियो, यस प्रतियोगितालाई सहयोग गर्नुभएको थियो, कुरा के भन्नुहुन्छ?
मलाई त एकदमै गर्व छ, किनभने यो पश्चिम हाम्रो विकट क्षेत्र पश्चिमका खेलाडीहरू जे होस् यो ठाउँमा आएर हैन करिब 36वटा टिमहरू ल्याएर यो सङ्घीय राजधानीमा आएर चाहिँ यतिको एउटा खेल क्षेत्रमा चाहिँ यतिको चाहिँ एउटा खेलाडीहरूले देखाउनु पर्ने जुन भूमिका छ, यसलाई चाहिँ म एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो आयोजक टिमलाई पनि धन्यवाद दिन चाहन्छु र मेरो रनवे इन्टरनेसनल एजुकेसनबाट पनि मैले आर्थिक सहयोग यहाँलाई चाहिँ खास राज्यले गर्नुपर्ने नगरिसकेपछि हामी व्यवसायीले चाहिँ उहाँहरू खेलाडीको हौसलाको लागि चाहिँ हामीले चाहिँ मैले हाम्रो रनवे इन्टरनेसनल एजुकेसनबाट चाहिँ आर्थिक सहयोग गरेको छु। आगामी दिनमा पनि यस्ता खेल क्षेत्रलाई चाहिँ हैन एकदमै मैले पनि भित्रैदेखि मन पराउने भएको हुँदा हैन फेरि पनि म यस्ता सहयोगहरू आगामी दिनमा पनि गर्नेछु भन्ने।
मेरो नाम निश्चित शाही।
म आरजेएलसीसीको म्यानेजिङ डाइरेक्टर। आजको जुन खेल प्रदर्शन भएको छ त्यसमा मेरा सम्पूर्ण खेलाडीहरूप्रति म एकदम गौरवान्वित भएको छु। म उद्घाटन खेलमा त आउन सकिनँ विविध समयका बावजुद चाहिँ, तर सेमी फाइनलको चाहिँ एउटा गेममा चाहिँ म उपस्थित हुने मौका पाएँ। त्यसमा गेम बिचमा धेरै समस्या उत्पन्न भए, कतिपय अनुशासनका कुरा भए, कतिपय रेफ्रीले भनेको नमान्ने अनेक यावत घटनाहरू भए। तर त्यसभन्दा पछि चाहिँ हामी आफैमा पनि जापानिज कल्चर अनुसार चाहिँ नेपालमा भएका विद्यार्थीहरूलाई चाहिँ जापानमा त्यो अनुशासन सिकाएर चाहिँ पठाउने एउटा कन्सल्टेन्सी भएकोले म सुरुमै पनि आएर चाहिँ मेरा खेलाडीहरूलाई चाहिँ मैले चाहिँ सुरुमा चाहिँ हामीले गेम जित्नु हार्नु ठुलो कुरा होइन, तर अनुशासित भएर खेल्नु भनेर चाहिँ मैले जुन उद्देश्यका साथ उनीहरूलाई चाहिँ खेल मैदानमा चाहिँ प्रवेश गराएको थिएँ, अन्तिममा त्यही अनुसारको नतिजा प्राप्त भएको म एकदम गौरवान्वित छु। र यस टिमका क्याप्टन पवन कुमार साई आज बर्थडे भएकोले पनि यो नमस्ते सुर्खेतको तर्फबाट चाहिँ, नमस्ते सुर्खेतको तर्फबाट र यो नमस्ते सुर्खेत लाइभबाट हेर्नु हुने सम्पूर्ण दर्शक महानुभावहरूलाई चाहिँ यस क्याप्टनका के अरे यस टिमका क्याप्टन पवन कुमार शाहीलाई चाहिँ सबैले जन्मदिनको शुभकामना दिइदिनु होला। आजको विजेता टिमको क्याप्टन पनि हुनुहुन्छ भन्दै तपाईँहरूले जसरी लाइभ गर्नुभएको छ, सुर्खेतबाट आएर काठमाडौँमा लाइभ गर्नु आफैमा एकदम गौरवको कुरा हो। मैले लाइभ गर्दै गर्दाखेरि
उत्साहका साथ आजको गेम सम्पन्न भयो। यसलाई मैले हेर्दै गर्दा कालीकोटबाट आएर काठमाडौँमा यति ठुलो आयोजना गरेकोमा म एकदम यसमा गर्व गर्छु। मैले युवाहरूको ऊर्जालाई जुन ढङ्गको हामीले प्रोत्साहन गर्नुपर्छ, यो राज्यले गर्नुपर्ने कुरा हो। यसमा हामीले युवाहरूले गरेका गतिविधिहरूलाई मूलत आजको यो जुन नसोचेको टिम हामीले सोचेका थियौँ। मैले हिजो मात्रै आयोजक टिमलाई भनेको थिएँ, कतिवटा टिम हुन्छन् तपाईँको भन्दै गर्दा हुनसक्छ 15-20वटा भन्नेसम्म थियो। अनुमानित उहाँले 30 क्रस टिम गरिसकेपछि मैले होइन खेलप्रेमी युवाहरू हाम्रो कर्णाली र सुदूरपश्चिमको काठमाडौँमा बसेर यत्रो टिमहरू बन्दै गर्दा मलाई उत्साह जाग्यो र मैले यसलाई प्रोत्साहन गर्नको लागि म आफै पनि 2 घन्टा झन्डै यहाँ बसेर मैले उहाँहरू गेम हेरेँ र गेम एकदम उत्साहजनक र एकदम सौहार्द ढङ्गले गेम सम्पन्न भएको कुराहरू म यहाँहरूलाई अवगत गराउन चाहन्छु।
र सर, आज प्रतियोगिता पनि सम्पन्न भइसकेको छ र हजुर पनि आजको प्रमुख अतिथि हुनुहुन्छ। यो प्रतियोगितालाई पनि तपाईँले निहालिराख्नु भएको थियो होइन, र केही खेलाडीहरूले खेल गुमाउँदा केही असन्तोष पनि व्यक्त गरिराख्नु भएको थियो होइन, यो कुरालाई कसरी लिनुभएको थियो सर?
स्वाभाविक हो, यो गेम यस्तो चिज हो जहाँ कि एउटा नसा हो। खेलाडीहरूलाई आफ्नो प्रतिभा प्रस्तुत गर्दै गर्दाखेरि आफूले जितको नजिक पुग्दै गर्दा एक गोलले पराजित हुनुको दुर्भाग्य त्यो फरक नै हुन्छ। त्यो कारणले गर्दा खेलाडीहरूले अलिकति आफ्नो टिमको कोअर्डिनेसन नमिल्दाखेरि पराजित हुनु स्वाभाविक छ। जित्नेहरूले सधैँ जित्छन् भन्ने होइन, हार्नेहरूले सधैँ हार्छन् भन्ने पनि होइन। त्यो कारणले गर्दा यिनीहरूको बिचमा अलिअलि पर्यो। त्यो विषयमा आफ्नो खेलभित्रको जुन टिम मुभमेन्ट हो यसलाई अलि मिलाउन नसक्नुको प्रतिफल हो भन्ने लाग्छ मलाई।
त्यो पनि र आजको केही अन्तिममा केही भन्न चाहनुहुन्छ सर, केही सन्देशमूलक केही भन्न चाहनुहुन्छ अन्तिममा?
ठिक छ, मैले भनि नै हालेँ, दूरदराज कर्णाली कालीकोटको युवा एउटा युवाले काठमाडौँमा आएर यत्रो ठुलो गेमको आयोजना गर्दै गर्दा हामीले गर्वको महसुस गरेका छौँ। हामी सबैले यतिको ऊर्जाशील टिमलाई हामीले सहयोग गर्नुपर्छ र भोलिका दिनहरूमा पनि हामीले यस्ता प्रतिभाहरू हामीले राष्ट्रिय ढङ्गले राष्ट्रिय लेभलमा हामीले उजागर गर्ने र परिचित गर्ने र हाम्रो थोरै सहयोगले गर्दा यस्ता गेमहरू बारम्बार हुन सक्छन् भन्ने कुराहरूको मैले अनुभूति गरेको छु र हामी यसमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु कि भावी दिनमा पनि यस्ता आयोजनाहरू भयो भने मेरो सहयोग सपोर्ट रहनेछ।
Thank you so much sir.
धन्यवाद।